चाहन्छु। यहाँहरूलाई थाहै नै छ, जब देशमा सङ्कटकालीन अवस्था आउँछ, देशमा जनतामाथि अन्याय अत्याचार सुरु हुन्छ, बर्बर दमन हुन्छ, त्यसपछि राष्ट्रिय जनमोर्चा सडकमा आउँछ। पार्टी सानो छ, राष्ट्रिय जनमोर्चाले विगतदेखि देश र जनताको लागि महत्त्वपूर्ण मागसहित अधिकारको लागि लडिरहेको यहाँहरूलाई जानकारी छ। चाहे 2019 सालतिरदेखि संविधान सभाको कुरा होस्, चाहे पछिल्लो अवस्थामा सङ्घीयताले देशको बारेमा गर्ने हानिको विषयमा होस्, चाहे नेपाली जनताको विषयमा भएका बर्बर दमनको होस्, चाहे माओवादीले गरेको जन क्रान्ति भनिने एउटा चाहिँ जनशस्त्र क्रान्ति होस्, सबैको विरुद्ध राष्ट्रिय जनमोर्चा विरोधमा उत्रिन्छ। चाहे राज्यले गरेको दमन होस्, चाहे अन्य कुनै शक्तिले गरेको जनतामाथिको दमन होस्, राष्ट्रिय जनमोर्चा सबै छाती खोलेर विरोधमा उत्रिन्छ। त्यसै स्वरूप अहिले पनि देशमा दुईटा समस्या खतरामा आइरहेका छन्, त्यसले गर्दा नेपाली जनतालाई हैरान बनाइरहेको छ। एउटा कुरा, सङ्घीयता लागेर विदेशीहरूको इसारामा सङ्घीयता लागेर नेपाली जनतालाई व्याकुल बनाइरहेको छ। आर्थिक हिसाबमा सङ्कट भइरहेको छ, बेरोजगारी बढाइरहेको छ, देशमा सरकारी कर्मचारीले तलब खान पाइरहेका छैनन्, ऋण मागेर सरकारी कर्मचारीलाई तलब खुवाउनु पर्ने अवस्था छ। यो किनभने देशमा भएको जो राजस्व छ जम्मा 11 खर्ब उठ्ने गर्छ, सामान्य प्रशासन खर्च 12 खर्ब छ, त्यसैमा सङ्घीयताको खर्च 6 खर्ब छ। ल भन्नुहोस्, कसरी देशको बजेट चलिरहेको छ भने 1 खर्ब घाटा छ, त्यसैमा पनि भ्रष्टाचार गर्ने जो ठुला राजनीतिक पार्टी भनिनेहरू सरकार चलाउनेहरू छन्, तिनीहरूले भ्रष्टाचार गरेर आधा आफ्ना कार्यकर्ता पाल्ने गरिरहेका छन्। देशको ढुकुटी सकिएको छ र लाज मानिरहेका छैनन्, सङ्घीयता अझै पनि बचाउनुपर्छ भनिरहेका छन्। जबसम्म यो देशमा सङ्घीयता बच्छ यो देश रहनेवाला छैन भनेर जनताले थाहा पाइसकेका छन्। तर पनि जनताले बिस्तारै बुझ्दैछन् राष्ट्रिय जनमोर्चाको नीति सही थियो। हिजोदेखि नै यो चाहिँ एउटा सरकार पाल्न नसक्ने अवस्थामा सात सातवटा सरकार पाल्न गाह्रो छ। त्यसैले गर्दाखेरि सरकार यो सङ्घीयता चाहिँ खारेजी गर्नुपर्छ भन्ने जुन जनमोर्चाको एउटा नीति थियो, त्यसलाई अहिले सबैतिर लागू हुनुपर्छ भन्ने जनताको चाहना छ। हिजो कहाँ गएका थिए राजावादी शक्तिहरू र राप्रपा मान्ने शक्तिहरू हिजो कहाँ गएका थिए? अहिले त सङ्घीयता खारेज गर्नुपर्छ भनिरहेका छन्। रासपाहरू चाहिँ अहिले जन्म भएका छन्, यिनीहरू सङ्घीयता खारेज गर्नु परिरहेको छ भन्छन्। वास्तवमा सङ्घीयता खारेज गर्नै पर्छ। आज भोलि पर्सि जनताले त्यो विषयमा सोच्न जरुरी छ। यसै सन्दर्भमा देशमा धनिलो पानीमा माछा मार्ने शक्तिहरू हिजो जुन जनतालाई चाहिँ जिउँदै मार्ने, हिजो बोल्न नदिने, लेख्न नदिने, निरङ्कुश तरिकाले राजतन्त्र तानाशाही चलाइरहेका, 240 वर्ष तानाशाही चलाइरहेका जो राजावादीहरू छन् तिनी अहिले सलगराइरहेका छन्। गणतन्त्रवादीहरूले सही काम गर्न सकेनन्, राज्य व्यवस्था राम्रोसँग चलाउन सकेनन्, सुशासन दिन सकेनन्, रोजगारी दिन सकेनन्, शिक्षा स्वास्थ्य दिन सकेनन्। त्यसैले गर्दा जनताहरूमा वितृष्णा भइरहेको छ र राजावादी शक्तिहरू टाउको खडा गरिरहेका छन्। यसको कुनै तुक छैन। जनताले बुझेका थिए हिजो चाहिँ राजाले के गरिरहेको थियो भन्छन्, राजाले सबै गरे के गरेको थियो? शिक्षा दिएको थियो, स्वास्थ्य दिएको थियो। अनिकाल पर्दाखेरि जनताहरू माटो खाएर मरे पश्चिमतिर, त्यहाँ खाद्यान्न खै भन्थे, चामल बिक्री गरिरहेको थियो। हिजो चाहिँ तपाईँको एउटा ठाउँबाट अर्को ठाउँमा जाँदा बिचमा हैजा लागेर मान्छे बाटैमा मर्थे। त्यति बेला राजा शासन कहाँ गएको थियो? जनतालाई के गरिरहेको थियो? राष्ट्रियताको सवाल चाहिँ एकदमै राजाको थियो भन्छन्। माघ हाम्रो चाहिँ लिपुलेखमा सेना कसले बसाल्न लगाएको थियो? राजा महेन्द्रले आफ्नो सत्ता टिकाउनको लागि त्यहाँ चाहिँ लिपुलेखमा सेना त्यही रोकिएको थियो। हिजो चाहिँ 2036 सालको जनसङ्ख्या हुँदाखेरि तराईमा चाहिँ तपाईँको धेरै भारतीयहरूलाई चाहिँ नागरिकता दिएर आफ्नो पक्षमा भोट हाल्नको लागि त्यति बेला अङ्गीकृत नागरिक भएका छन्। त्यहाँ कसरी चाहिँ तपाईँको राष्ट्रियता सम्बन्धी काम गर्यो? यहाँ चाहिँ गएर त्रिभुवनले हिजो चाहिँ यो नेपाल भारतसँग बुझाउँदै थिए, बीपी कोइराला र त्रिभुवन गएर नेपाललाई अब भारतसँगै गाभ्यौँ भनेर भनिरहेका थिए। त्यो त राष्ट्रियता थियो। त्यसैले गर्दाखेरि सत्ता टिकाउनको लागि राज संस्थाले पनि धेरै राष्ट्रघाती काम गरिरहेको छ। नेपाली जनतामाथि बर्बर दमन गरेको छ। बोल्न नपाउने हिजो एफएमहरूमा चाहिँ तपाईँको गाभ दिन्थ्यो, अनि पत्रिकामाथि चाहिँ तपाईँको बिहान के निस्किन्छ भनेर चाहिँ राजाले चाहिँ सेनाहरू पठाएर त्यहाँ चाहिँ निर्णय लागिरहेको थियो। त्यसैले राजा गतिया राजा त छैनन्, नेपालको राज संस्था त विधिवत रूपमा गइसकेको हो। राजाको जेठो छोरा राजा हुनुपर्छ भन्ने प्रचलन त वीरेन्द्र परिवार वंश विनाश भइसकेपछि गइसकेको हो। त्यसमा अर्को चाहिँ भाइमारा भनिने ज्ञानेन्द्र आइसकेपछि देशको हालत के भयो, नेपाली जनताले कति चाहिँ ज्यान गुमाउनु पर्यो, कति आन्दोलन गर्यो, जनआन्दोलन 2 यहाँहरूलाई जानकारी नै छ। त्यसले गर्दाखेरि अब राजतन्त्र आउन नेपालमा सम्भावना छैन र नेपाली जनताले ल्याउन दिनु हुँदैन। किनभने राजाको पीडा, राजाले दिएको पीडा, सुशासन भनिने चिज त तपाईँको जिरो थियो नै। नेपाली जनतालाई बाँच्न दाउदाउ बनाइरहेको अवस्थामा चाहिँ नेपाली जनताले त्यो बेहोरेका छन्। अर्को कुरा गर्छु आर्थिक हिसाबमा। आर्थिक हिसाबमा भएका उद्योग धन्दा कल कारखाना बेच्न राजाले नै सुरु गरेको, किनभने आइएमएफमा राजाले चाहिँ सुरुवाती गरेको। जब राजाको पालामा बजेट बनाउने एउटा पैसा थिएन र बहुराष्ट्रिय कम्पनीहरूलाई नेपालमा भित्र्याएर त्यसबाट कमिसन खाने दलाली राजाबाटै सुरु भएको हो। त्यसैले गर्दाखेरि राजाको यहाँ कुनै चाहिँ उ छैन, राजाले केही गर्छ भन्ने कुनै छैन। भने अहिलेका राजा त जुन ड्रगिस गाँजा खाने राजा आएर केही गर्न सक्छ भन्ने लागिरहेको छ। तर पनि नेपाली जनतालाई एउटा वितीर्ण छ। अहिलेका यो राज्य सत्ता चलाउनेहरूदेखि लिएर रिस उठिरहेको छ। यिनीहरूको एउटा प्रतिशोधको भावनाले गर्दाखेरि राजा अब देश बचाउ भनिरहेका छन्। तर यो पनि गलत छ। राष्ट्रिय जनमोर्चाले नेकपा मसालले के भन्छ भने गलत चिजलाई गलत भन्छ, सही चिजलाई सही भन्छ। राष्ट्रिय जनमोर्चालाई ठुलो बनाउनुहोस्, भोट दिनुहोस्, सत्तामा पठाउनुहोस् हामी भन्दैनौँ। तर नेपाली जनताले राष्ट्रिय जनमोर्चाका नीति तथा कार्यक्रम र योजनाहरूलाई र मागहरूलाई जहिलेसम्म जनताले फलोअप गर्दैनन् तबसम्म देशको हालत यही हुने। हामी चाहिँ भोट दिँदाखेरि तिनै फटाहरूलाई एक बोतल दारूमा, एक कट्टा चामलमा, 2 लिटर बाइकमा पेट्रोल हालिदिएपछि ठुला पार्टीले भनेहरूलाई भोट दिन्छौँ र उनीहरूले पहिला पैसा खर्च गर्छन्, पछि ठेका जस्तै परिपूर्ति गर्छन्। नेपाली जनता हेरेका हेरै हुन्छ। त्यसकारणले हामी के भन्छौँ भने जसको नीति राम्रो छ त्यसलाई भोट दिनुहोस्, जो फडा छ, राष्ट्रघाती छ, जनविरोधी छ, जो भ्रष्टाचारी छ त्यसलाई भोट नदिनुहोस्। त्यसपछि त्यो आफै लाइनमा आउँछ र नेपाली जनताले भनेको व्यवस्था आउन सक्छ। हामीहरू चुनाव प्रचार प्रसार गर्न जाँदाखेरि जनताहरू भन्छन् कमसेकम एक गिलास चिया त खुवाउनुहोस्, एक बोतल दारू त खुवाउनुहोस्, एउटा चुरोट त खुवाउनुहोस् भन्छन्। हामीसँग त्यो दिने पैसा छैन। हामीले एजेन्डा लिएर जाने हो जनता समक्ष र राष्ट्रिय जनमोर्चालाई यो त सानो पार्टी छ, कहिले जित्दैन, त्यसकारण यो भोट दिएर खेर जान्छ भनिरहेका छौँ। त्यसरी होइन, दुईटा भोट भए पनि देशको लागि हुन्छ, जनताको लागि हुन्छ। त्यो भ्रष्टाचारी ठुला पार्टीलाई जिताउनुभन्दा, देशलाई राष्ट्रघात बढाउनुभन्दा, भ्रष्टाचारी बढाउनुभन्दा, बेरोजगारी बढाउनुभन्दा तपाईँको एउटा भोट पनि महत्त्वपूर्ण हुनेछ, जो राष्ट्रिय जनमोर्चाको एउटा राष्ट्रियता सम्बन्धी एउटा सही एउटा मूल्याङ्कन हुनेछ भन्ने हामीलाई लाग्छ। त्यसैले गर्दाखेरि राष्ट्रिय जनमोर्चाले जनताका आवाज इतिहासकालदेखि उठाउँदै आइरहेको छ, भोलि पनि उठाउनेछ, आज पनि उठाउनेछ र देश र जनताको लागि उठाउनेछ, आफ्नो कार्यकर्ताको लागि, आफ्नो पार्टीको लागि कहिल्यै पनि उठाउने छैन। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। देख्नुभएको छ हाम्रो अहिलेसम्म 35 जना सांसद भएछन्। प्रतिनिधि सभामा, राष्ट्रिय सभा र प्रदेश सभामा 35 जना सांसद भइसके। सुन्नुभएको छ यहाँहरू कसैले राष्ट्रिय जनमोर्चाको एउटा सांसदले कहीँ भ्रष्टाचार गर्यो भन्ने सुन्नुभएको छ? पार्टीको नीति हुन्छ, मिलिटेन्ट अनुशासन छ, लेनिनवादी सङ्गठनमा सिद्धान्त अनुसार पार्टी चलेको छ, त्यसैले गद्दार गर्दैन। बरु सकिन्छ, हिजो प्रचण्डलाई कारवाही गर्यो, बाबुरामलाई कारवाही गर्यो, अर्को पार्टीमा पठायो, पछि बनेका सन्तबहादुर नेपाली लगायतलाई कारवाही गर्यो। अहिले उनीहरू चाहिँ अनुशासनमा बस्न नसकेर अन्य ठाउँ गएका छन्। तर जो बस्छन् यहाँ मिलिटेन्ट अनुशासनमा बस्छन्, राष्ट्रको बारेमा सोध्छन्, आफ्नो व्यक्तिगत स्वार्थभन्दा राष्ट्रको स्वार्थमाथि सोध्छन्, त्यो जनमोर्चा हुन्छ, त्यो मसाल हुन्छ। त्यसैले गर्दाखेरि मसाल बन्न गाह्रो छ, यहाँहरू मसाल बन्न अहिले नसक्नुहोला, तर मसालले बोकेका नीति तथा कार्यक्रममा यहाँहरू फलोअप गर्न सक्नुहुन्छ। कमसेकम चित्रहार केसीले भनेका कुराहरू के हुन्?
चित्रबहादुर केसीको बोली आज होइन भोलि भन्ने त यहाँहरूमा परेको छ, तर चित्रबहादुर केसी एक्लो छैन, सिङ्गो राष्ट्रिय जनमोर्चा छ, नेकपा मसाल छ। यहाँभन्दा चाहिँ भारतमा हाम्रो चाहिँ तपाईँको मूल प्रवाह अखिल भारत नेपाली एकतामा ठुलो सङ्ख्यामा छ। हाम्रो चाहिँ जनमोर्चा हुन बित्तिकै नेपालमा चाहिँ पेल्ले जाहिर लागेपछि चाहिँ तैँले चाहिँ यो जाहिर न यो पार्टीमा भएर जाहिर हुन पाउँछ नत्र पाउँदैन भनेर पेल्ने, त्यसै कारणले चाहिँ यहाँ हाम्रो चाहिँ सङ्ख्या कम भएको छ, गाह्रो छ, क्रान्तिकारी चिज बन्न गाह्रो छ। यहाँ हामीलाई नेपालबाट मात्रै होइन विदेशी शक्तिहरूको एउटा तारो बनेको छ नेकपा मसाल। किनभने हामीले सहीलाई सही, गलतलाई गलत भन्छौँ, एमसिसीको विरोध गर्छौँ, या चाहिँ राष्ट्रघाती चाहिँ अन्य चाहिँ भारतीय चाहिँ तपाईँको जीएमआर लगायतका कम्पनीहरूलाई हामीले खबरदार गर्छौँ, भारतीय साम्राज्यवादको विरोध गर्छौँ, अमेरिकी साम्राज्यवादको विरोध गर्छौँ। त्यसैले हाम्रो पार्टी फुटाल्न विदेशी शक्तिहरू समेत लागेका छन्। त्यसैले नेकपा मसाल सानो छ, राष्ट्रिय मसाल सानो छ, तर सानो हुँदैन, केही फरक हुँदैन। आगोको झिल्को सानै हुन्छ तर संसार डढाउन जान सक्छ। त्यसैले नेपाली जनताले जहिलेसम्म चाहिँ राष्ट्रिय जनमोर्चाको नीतिलाई सही मानेर अवलम्बन गर्दछन् तब देशको समाधान हुन्छ, तबसम्म देशको समाधान हुन सक्दैन भन्ने एउटा मेरो राय राख्दै आजको यो कार्यक्रम लगायत अब हाम्रो आजबाट सुरु भएको छ। कमसेकम हाम्रो हप्ता दिन अगाडि कार्यक्रम हुन्छ, यहाँहरू सबैले साथ सहयोग गर्नुहुनेछ र यो राष्ट्र बचाउने सवालमा, यो देशका जनताहरूलाई चाहिँ एउटा उन्मुक्ति दिलाउने सवालमा राष्ट्रिय जनमोर्चा सदैव लाग्नेछ। यहाँहरूको चाहिँ सहयोगको अपेक्षा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।